दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई एक राज्य मन्त्री सहित 3 मन्त्रालय दिने सत्तारूढ दल गठबन्धनमा सहमति भएको छ। यसैबीच डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री बन्ने लगभग निश्चित भएको पार्टीका प्रवक्ता तथा रवि लामिछानेहरूले भित्री खुलासा गरेको बताइएको छ। मन्त्रालय बाँडफाँडका क्रममा सङ्ख्या टुङ्गो लागे तापनि कसलाई कुन मन्त्रालय दिने भन्ने यतिबेला नटुङ्गिए तापनि डाक्टर तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने लगभग पार्टीभित्र सहमति जुटेको बताइएको छ। तर मन्त्रालय टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बन्नेहरू चाहिँ तयार रहेको देखिएको छ। अहिले पार्टीमा डाक्टर तोसीमा कार्की, प्रभा डाक्टर चन्दा कार्की, शिशिर खनाल, सोभिता गौतम, विराज भक्त श्रेष्ठ, मनिष झा लगायतले मन्त्री बन्न दावी प्रस्तुत गरिरहेका छन्। एक सांसदका अनुसार अहिलेसम्म सरकारमा पठाउने कसलाई भन्ने बारे औपचारिक छलफल भएको छैन। अनौपचारिक छलफलमा विज्ञतालाई आधार बनाएर सरकारमा पठाउने सहमति भएको छ। यसैबीच पार्टीका प्रवक्ता मुकुल ढकालका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको रुचि शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, खेलकुद लगायत जनतासँग प्रत्यक्ष जोडिएका विषयमा विषयगत मन्त्रालयमा रहेको बताइएको छ। अहिलेसम्म यही मन्त्रालय भनेर प्रस्ताव गरेका छैनौँ, उनले जानकारी दिएका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकले कसलाई सरकारमा पठाउने भन्ने विषयमा निर्णय गर्ने अधिकार सभापति रवि लामिछानेलाई नै दिएको, तर नेताहरूका अनुसार पाउने मन्त्रालय टुङ्गिएमा कसलाई पठाउने भन्ने लगभग निश्चित भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालय पाए काठमाडौँ 6बाट निर्वाचित सांसद शिशिर खनाललाई पठाउने तयारी छ। दुर्गम क्षेत्रको शिक्षा सुधारमा काम गर्दै आएको टिचर अफ नेपालको नेतृत्व गरेका खनाल राजनीतिमा आउनु अघि सार्वजनिक शिक्षा सुधारको अभियान चलाएका थिए। 2074 सालको निर्वाचनपछि उनले ललितपुर उपमहानगरपालिकामा बिना पारिश्रमिक शिक्षा सल्लाहकार भएर नगरलाई शैक्षिक हब बनाउने गरी काम गरेका छन्। दर्शक महानुभावहरू, कोरोना महामारीका बेला विद्यालय बन्द गराएका बेला उनले सङ्क्रमणको अवस्था अनुसार सङ्क्रमण नदेखिएका ठाउँमा निरन्तर विद्यालय खोल्नुपर्ने भन्दै अभियान चलाएका थिए। विगतमा उनले शिक्षा मन्त्रालयसँग जोडिएर नीतिगत काम पनि गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्रालयमा दावी गरेको अवस्थामा स्वास्थ्य मन्त्रालय पाउने लगभग निश्चित भए तापनि स्वास्थ्य मन्त्रालय पाउने परिस्थिति बने डाक्टर तोसीमा कार्की र डाक्टर चन्दा कार्की मध्ये एकजना मन्त्री बन्ने उनी बताएका छन्। मन्त्रालय पाउने टुङ्गो लागे पनि दुईजना बीच तीव्र प्रतिस्पर्धा चलिरहेको बताइएको छ। तर डाक्टर तोसीमा कार्कीको यति बेला निकै चर्चा चलेको छ। ललितपुरको नखुकी डाक्टर तोसीमा कार्की किस्ट मेडिकल कलेजको एमबीबीएस र काठमाडौँ विश्वविद्यालयको एमएस शल्यकी चिकित्सा स्नातक हुन सत्याग्रही डाक्टर गोविन्द केसीकी समर्थक काममा उनले चिकित्सा शिक्षा सुधार अभियानमा सुरुबाटै डाक्टर गोविन्द केसीसँग काम गरेकी हुन्। समानुपातिक सांसद डाक्टर तोसीमा कार्की काठमाडौँ मेडिकल कलेज केएमसीको पूर्व प्रमुख कार्यकारी अधिकृत सीईओ हुन् भने महोत्तरीकी कार्कीसँग नोबेल मेडिकल कलेजमा पनि सीईओ र प्रिन्सिपल भएर काम गरेको अनुभव रहेको छ। दुवैले आफ्नो पृष्ठभूमि देखाएर स्वास्थ्य मन्त्रालयमा दावी गरिरहेका छन्, तर डाक्टर तोसीमा कार्कीको दावी हुने बताइएको छ। डाक्टर तोसीमा कार्की भन्छन्, औपचारिक रूपमा केही भनेको छैन, तर जिम्मेवारी पाए तयार छ। उनले प्रत्यक्ष निर्वाचितलाई सांसद बनाउनु पर्छ भनेर लबिङ गरिरहेकी छन्। पार्टी नेतृत्वले चाहिँ दुई मध्ये एक छान्नु परे डाक्टर तोसीमा कार्कीलाई रोज्ने एकजना केन्द्रीय सदस्य बताएका छन्। तर तोसीमालाई मन्त्री बनाउनु पर्ने पक्षमा पार्टीभित्र व्यापक दबाव रहेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय पाउने स्थितिमा काठमाडौँ 2बाट निर्वाचित सांसद सोभिता गौतम बन्ने सम्भावना रहेको बताइएको छ। प्रखर भाषण कलाका कारण सोभिता चर्चामा आएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर तोसीमा कार्की, सोभिता गौतम लगायतका चर्चित नेतृत्वहरू यति बेला सरकारमा तयार जानको लागि बसेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दलतर्फ कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सत्तारूढ दलका शीर्ष नेताहरूलाई बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुस 23 गते साझा कार्यदलले मस्यौदा प्रतिवेदन बुझाएको हो। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा सत्ता साझेदार दलले यही पुस 14 गते कार्यदल गठन गरेको थियो। कार्यदलमा नेकपा एमाले उपाध्यक्ष एवं उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा र जनता समाजवादी पार्टीका रकम चेम्जोङ सदस्य रहेका थिए। कार्यदलले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी श्रेष्ठ लगायतका शीर्ष नेतालाई प्रतिवेदन बुझाएको जानकारी प्राप्त भएको छ। प्रतिवेदनमा सरकार सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारका प्राथमिकताका निर्धारण गरिनुका साथै सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्र विविध विषयहरूमा समेटिएको कार्यदलका सदस्य वर्षमान पुन अनन्तले जानकारी दिएका छन्। शीर्ष नेताले मस्यौदा बुझेपछि त्यसलाई आवश्यक अध्ययन गरेर सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने घोषणा गरेको छ। अरूले अरू पार्टीलाई प्रधानमन्त्री अफर गरेको पनि छैन। प्रचण्डलाई विश्वासको मत पनि नदिने काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। यसको बारेमा प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई सफल र प्रभावकारी बनाउनु पर्ने बताएका छन्। यो सँगै पुस 26 गते अगाडि नै काङ्ग्रेस यो सरकार ढाल्न लागि परिरहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। शनिबार पार्टी संसदीय विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, यो सरकारलाई असफल पार्ने प्रयासमा काङ्ग्रेस लागिरहेको भन्दै पुस 26 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिन सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन समेत केपी शर्मा ओलीले दिएका छन्। यसैबीच पुस 26 गते सबै साथीहरू कुनै इफबाट हुँदैन भनेको समयमा सांसदमा एक मिनेट ढिला नगर्नुहोला केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने, उनले सरकारलाई विश्वासको मत दिएर सफल पार्नुपर्ने भन्दै वर्तमान सरकार नेपालीले बनाएको बताएका छन्। सरकारलाई विश्वासको मत दिने काम गर्नुपर्छ, यो नेपालीहरूले बनाएको सरकार हो, यसलाई सफल सरकार बनाउन चाहन्छौँ हामी, यसले सही नीति लियोस्, भ्रष्टाचार नहोस्, सक्रियतापूर्वक अगाडि बढोस्, हामी यो चाहन्छौँ, त्यसैले यसलाई बहुमत दिएर अगाडि बढ्ने पुष्टि गर्नुपर्छ केपी शर्मा ओलीको भनाइरहेको छ। उनले यो सरकारलाई पुस 26 अगाडि नै ढाल्न काङ्ग्रेसले लागि परिरहेको समेत बताएका छन्। यो सरकार असफल पार्ने प्रयास बेसरी भएका छन्। काङ्ग्रेस सभापति माननीय शेरबहादुर देउवाले we will come back भनिरहनु भएको छ। केपी शर्मा ओलीले भने, सङ्केत उहाँले 26 गते नै ढाल्छौँ अनि आउँछौँ भनेको हो। केपी शर्मा ओलीले काङ्ग्रेसले खुद्रा खोलिरहेको देखेको भन्दै एउटा पार्टीको अध्यक्षलाई बोलाएर प्रधानमन्त्री बाँड्ने काम गरिरहेको बताएका छन्। उनले काङ्ग्रेसले यो सरकारले विश्वासको मत पाएन भने संविधानको धारा 76(3 अनुसार ठूलो दलको नेताले प्रधानमन्त्री पाउने भए पनि उनीहरूको धन्दा यो सरकार ढाल्ने नै केन्द्रित हुने भन्दै केपी शर्मा ओलीले बताएका छन्। यसैबीच उनले भने, यो सरकार विश्वासको मत नपाए धारा 5 अनुसार सरकार बन्छ, तर यो सरकार ढाले 76को 3 अनुसार सरकार बन्ने बताएका छन्। नेकपा एमाले त्यसतर्फ नलाग्ने भन्दै यही सरकारलाई सफल प्रभावकारी बनाउन लाग्ने केपी शर्मा ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले केही शक्तिहरूले कम्पाउन्डबाट झारेर यसरी नेपालमा नेपालीले नै सरकार बनाउन कहाँ पाइन्छ र भनेर भनेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारलाई काङ्ग्रेसले विश्वासको मत नदिने भएको छ, प्रतिपक्षमा बस्ने बताएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने स्पष्ट पारेका छन्। सांसदका दोस्रो तेस्रो लगायत अन्य दलहरूले गठबन्धन बनाएर साझा उम्मेद्वार बनाएको अवस्थामा काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिन नमिल्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्।
शनिबार पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको औपचारिक निर्णय भने 26 पुस बस्ने संसदीय दलको बैठकले नै तय गर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने 26 पुसमा प्रधानमन्त्रीले विश्वासको मत लिने दिन नै पार्टीले यसबारे औपचारिक निर्णय गर्ने बताएका छन्। थापाले काङ्ग्रेसले विश्वासको मत नदिएर प्रतिपक्षमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताउँदै नेपाली काङ्ग्रेस अहिले विश्वासको मतको खिलाफमा उभिन्छ, प्रतिपक्षमा बस्छ भन्ने कुरा स्पष्ट रहेको गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले शून्य कमजोरीका साथ काम गर्न सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। शनिबार सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय निरीक्षण गर्दै रवि लामिछानेले सङ्गठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाएर म्यान्डेट अनुसार काम गर्नुपर्ने बताएका छन्। उनले विगतमा भएका कमी कमजोरीलाई सुधार्दै लैजाने र प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। तराईको चर्को गर्मीदेखि हिमालको ओलाङचुङ गोला र छाङरुङको कठ्याङ्ग्रिदो चिसोसँगै तैनाथ भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा छ। आवश्यक पूर्वाधारसँगै थप व्यावसायिक बनाउन आफ्नो क्षमतालाई भ्याएसम्म कम काम गर्नेछु, रवि लामिछानेले बताएका छन्। नागरिकको धनजनको सुरक्षा गर्ने नेपाल आमाका वीर सपुतलाई तपाईहरूलाई सलाम छ। मेरो कार्यकालभरि मात्र होइन, जीवनकालभरि तपाईँले गरेको सलामको इज्जत राख्नेछु, उनले बताएका छन्। जागिर गर्नु भनेको मातृभूमिको सेवा गर्ने अवसर समेत रहेको तथा युद्ध गरेर वा शहीद भएर मात्र देशभक्ति नहुने भन्दै गृहमन्त्री रवि लामिछानेले अधिकतम गर्मी वा चिसोको ठाउँमा खटिएर अनवरत गर्ने खबरदारी र ड्युटी वास्तवमा देशप्रतिको सेवा र राष्ट्रभक्ति भएको बताएको सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले बताएका छन्।